सबैजनामा नमस्कार। म यो भिडियोमा नेपाल राष्ट्र बैंक तह 4 मात्रको कुरा गर्छु। अब 10 दिन प्लस मात्र समय बाँकी छ। आज फागुनको 30 गते र तपाईहरुको एक्जामको अब चैत्रको दोस्रो हप्तामा जुन परीक्षा छ 13 र 14 गते, त्यसको लागि 10 डेज प्लस मात्र बाँकी छ। अब म 10 दिनमा सक्दिन, अब म गर्दिन भन्ने विद्यार्थीको संख्या बढिसकेको होला। अन्य ब्याङ्कमा नि फारम खुलेको छ, त्यहाँ भरेकै छु, त्यसको तयारी गर्छु, त्यहाँ म नाम निकाल्छु। यो मैले विगत 8 वर्षदेखि विद्यार्थीहरूको देख्दै आएको अवस्था हो। पढ्नु भएको हुन्छ, तपाईले गर्नुभएको हुन्छ, मेहनत धेरै हदसम्म भएको हुन्छ। एक्जाम नजिकमा आउँदा यस्ता डिप्रेसन, फ्रस्ट्रेसन र आफू सक्दिन कि भन्ने मनोबल घट्दै गएको अवस्था हुन्छ। यो समयलाई सबैभन्दा बढी सदुपयोग गर्नुपर्ने हुन्छ एस्पिरेन्टलाई आफ्नो परीक्षा राम्रो जानलाई र परीक्षा दिन्छु भनेर मोटिभेट हुनलाई, जसको लागि तपाई दुईवटा वे समात्न सक्नुहुन्छ। पहिलो वे, सिलेबसको कन्टेन्टलाई पढ्ने, कति आउँछ आउँदैन म्याटर नगर्ने, आफ्नो कन्टेन्टलाई मजाले पढ्ने, त्यो कन्टेन्ट अनुसारको टपिक अनुसारको क्वेसन सोलुसन गर्ने र आफूले पढेर बनाएका हालसम्मका नोटहरू हेर्ने। त्यो एप्रोचबाट जानुभयो भने, तपाई यदि त्यो एप्रोचबाट गर्न सक्नुभयो भने त्यो one of the best approach हो। तर एक्जामको 10 दिन अगाडि सबैभन्दा राम्रो र एकदम इजी एप्रोच भनेको ओल्ड क्वेसन सोलुसन पढ्नु हो। तपाईले हालसम्म नेपाल राष्ट्र बैंक सहायकमा सोधेका प्रश्नहरूलाई सोलुसन गर्नुभएको छ र त्यो सोलुसनलाई पढ्नुभयो भने तपाईले सक्नुहुन्छ। एक्जाम राम्रो जान्छ, नाउँ निस्किँदैन निस्किन्छ भन्ने कुरा म कहिले पनि गर्दिनँ। तपाईको परीक्षा राम्रो जान्छ र जसको परीक्षा राम्रो जान्छ उसको उत्तीर्ण सक्सेस हुने चान्सेस पनि बढी हुन्छ। अब तपाई त्यो ओल्ड क्वेसन सोलुसन पहिले गरेर बस्नुभएको छ कि छैन? स्मार्ट जीकेले तपाईलाई त्यो किताब निशुल्क प्रोभाइड पनि गराएको छ ओल्ड क्वेसन कलेक्सनको, त्यो पढेर बस्नुभएको छ, सोलुसन गरेर बस्नुभएको छ भने ठिक छ, त्यो पढ्नुहोस्। छैन भने म मेरो पेज मनोहर झामा हरेक दिन 10वटा सेट, 10वटा क्वेसन टपिक वाइज पोस्ट गर्दै आएको छु। त्यो आज पाँचौं दिन रहेको छ।